देश गम्भीर ढङ्गबाट भूराजनीतिक चक्रव्यूहमा फस्दै गएको, अनिर्णयको बन्दी बन्दै गएको, नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट गुम्दै गएको वर्तमान सन्दर्भमा राजनीतिक र व्यक्तिगत आग्रह पूर्वाग्रहभन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा बृहत राष्ट्रिय सहमति आजको आवश्यकता हो। अहिलेको आन्दोलनको मुख्य पक्ष जेनजी समूह, विभिन्न राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतिनिधि राज संस्थाका बीचमा नवीन समझदारी गरेर कसैले नहार्ने, सबैले जित्ने, देशले जित्ने राष्ट्रिय सहमति गरेर जानु आजको राष्ट्रिय आवश्यकता हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। तत्काल सार्थक पहल र संवादका लागि सबै शक्तिलाई राप्रपा हार्दिक आह्वान गर्दछ। राप्रपाले परिवर्तित सन्दर्भमा पार्टीको मुद्दाहरू र राजनीतिक विकल्पहरूमा राजनीतिक दल र विभिन्न पक्षसँग संवाद गर्ने निर्णय गरेको छ। अब त्यसको जिम्मेवारी अध्यक्षलाई दिइएको छ। त्यसैगरी 3 नम्बरमा वर्तमान राजनीतिक अन्यलको सन्दर्भमा विद्यमान संविधान र निर्वाचन प्रणालीबाट हुने निर्वाचन समस्याको दीर्घकालीन समाधान होइन भन्ने राप्रपाको ठहर छ। यद्यपि प्रजातान्त्रिक प्रक्रियाबाट राप्रपा अलग नरहने निर्णय गर्दछ। 4. परिवर्तित सन्दर्भमा राप्रपाको विचार, नीति, आसन्न निर्वाचन लगायतका विषयमा आम जनतासँग प्रत्यक्ष साक्षात्कार गर्न छठ पर्वपछि देशभर जनसंवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी 5मा केन्द्रीय कार्यसमितिको बैठक आगामी कार्तिक 27 र 28 गते काठमाडौँमा गर्ने तथा केन्द्रीय कार्यसमितिको बैठकले आगामी केन्द्रीय महाधिवेशनको मिति तय गर्ने निर्णय गरिएको छ। छुट्टै बैठक कहिलेकाहीँ कार्यकर्ताहरूको बीचमा बस्नु कुनै अस्वाभाविक कुरा होइन, तर उहाँले जसरी सार्वजनिक रूपमा चाहिँ त्यहाँ बैठकमा छलफल भयो भनेर उहाँले भन्नुभएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी नै राज संस्था र हिन्दू राष्ट्र स्थापनाको लागि बाधक देखियो भयो भन्ने जस्ता विषयहरू चाहिँ शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। त्यसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र त्यो विषयमा पनि छलफल भयो। उहाँसँग भेटमा कुरा गर्ने, किनभने पार्टीको कुनै पनि पदाधिकारीलाई पार्टीको नीति सिद्धान्त विपरीत कुरा गर्ने र आफूलाई जे मन लाग्यो त्यही भन्ने अधिकार र छुट हुन्न, त्यो छलफलको विषय हुन्छ।
भनेपछि उहाँलाई कारवाही हुन्छ?
छलफलको विषय हुन्छ, उहाँसँग कुरा हामी गर्छौँ। हो, त्यही त भनेको यहाँ बैठकमा आउनु पर्थ्यो, सुनाउनु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो। एउटा प्रजातान्त्रिक पार्टीमा आफ्ना विषयहरू राख्ने, अल्पमत बहुमतको आधारमा निर्णय गर्ने, पहिलो कुरा त सहमतिमा सबै विषयहरू टुङ्ग्याउने, सहमति हुन सकेन भने पार्टी पद्धतिमा अल्पमत बहुमतबाट टुङ्ग्याएर जाने कुराहरू हुन सक्थ्यो, तर आउनु भएन र म आशा गर्छु आगामी बैठकमा उहाँ आउनुहुन्छ आफ्नो कुरा राख्न।
राप्रपा।